नमस्कार, म डाक्टर देवेन्द्र यादव, सूचना अधिकारी, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, रत्ननगर, चितवन। आज 2082 भदौ 3 गते राष्ट्रिय सूचना दिवस रहेको छ। सर्वप्रथम यो राष्ट्रिय सूचना दिवसको सबैजनामा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यही राष्ट्रिय सूचना दिवसको अवसर पारेर नागरिकको यो सूचनाको अधिकार नेपाल सरकारले व्यवस्था गरे बमोजिम राष्ट्रिय सूचना ऐन 2064ले व्यवस्था गरे बमोजिम प्रत्येक सार्वजनिक निकायले सार्वजनिक महत्त्वको सूचनाहरू आम नागरिकमा सूचित हुने हकलाई संरक्षण र प्रचलन गराउन यो राष्ट्रिय सूचना दिवस को निकै महत्त्व रहेको छ। आजको यही राष्ट्रिय सूचना दिवसको अवसर पारेर हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले नागरिकलाई सुसूचित गराउने कुराहरूलाई समेटेर यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले स्वतः प्रकाशनको रूपमा आफ्नो सूचनाहरू, यस आयुर्वेद चिकित्सालयले प्रदान गर्ने सेवाहरू, यहाँका सङ्गठन संरचनाहरू, यहाँ सेवा सम्बन्धी लाग्ने शुल्कहरू, यी विविध कुराहरूलाई समेटेर स्वतः प्रकाशनको रूपमा एउटा हामीले यो प्रोएक्टिभ डिस्क्लोरेसन भन्छ, यो प्रोएक्टिभ डिस्क्लोजर भन्छ, यो स्वतः प्रकाशन हामीले आज प्रकाशन गरेका छौँ र यो आजैको मितिबाट हामीले यस कार्यालयको वेबसाइट मार्फत यो सूचनाहरू, समग्र सूचनाहरू हेर्न जनताले चाहिँ हेर्न पाउँछन्, यसबाट सूचित हुन पाउँछन् भन्ने कुराको चाहिँ जानकारी यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यसमा सबै कुरोहरू, यस कार्यालयले प्रदान गर्ने सेवाहरू लगायत सङ्गठन संरचना, गत आर्थिक वर्षको आर्थिक आय व्ययको विवरणहरू लगायत यहाँबाट प्रदान गर्ने सेवाको शुल्कहरू के कति छन् र कसरी चाहिँ कुनै गुनासोहरू पर्यो भने त्यसको सम्बोधन कसरी हुन्छ, के कति दिनमा हुन्छ, यी समग्र कुराहरूलाई समेटेर यस कार्यालयले स्वतः प्रकाशन मार्फत आजको मितिबाट यस कार्यालयको वेबसाइट मार्फत सार्वजनिक गर्दै जनतालाई सूचित गराउने यो सुरुवात गरेको छ। यसको लागि आजको यो राष्ट्रिय दिवसकै अवसर पारेर हामीले यो सुरुवात गरेका छौँ र पुनः एकचोटि यहाँहरू सबैजनालाई आजको यो राष्ट्रिय दिवसको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। र अर्को कुरो पनि एउटा हामी जानकारी गराउन चाहन्छौँ। यही भदौ 5 गते हाम्रो नियमित प्रत्येक महिना हुने स्वर्णबिन्दु प्राशन कार्यक्रम पनि रहेको छ। यो बिहान 8 बजेदेखि सुरु भएर बेलुकाको 3-4 बजेसम्म यो कार्यक्रम रहनेछ। यो 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकाहरूलाई यो कार्यक्रम मार्फत सेवा लिनुहुन पुनः यहाँहरू सबैजनामा म हार्दिक अनुरोध गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय आयुर्वेद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।